स्वागत अनि आशीर्वाद है,
एकदम राम्रो काम गर्नुभयो है।
है, राम्रो काम गर्नुभयो है।
एकदमै 2 वर्ष बसेकोमा है तपाईँहरूको काम गरेकोमा त्यसको लागि। ल धेरै धेरै धन्यवाद।
नमस्कार, म सागर तामाङ र विशेष गरी आज हामी सम्पूर्ण यहाँ हिमालयन जर्नलिस्ट क्लब दार्जिलिङका सदस्यवर्ग यहाँ उपस्थित छौँ र विशेष गरी हजुरलाई एउटा हामी जानकारी दिँदछौँ र हिमालयन जर्नलिस्ट क्लब जसलाई चाहिँ हाम्रो एउटा विशेष एउटा सभापति अथवा भनौँ न यो एउटा क्लबलाई चलाएर आइराख्नु भएको जुन हाम्रो आदरणीय गोपाल दाजु हुनुहुन्छ, जसले चाहिँ एउटा सभापतिको भार निर्वाह गरेर आजसम्म आउनुभएको छ। आज यस संस्था अथवा समूहलाई चाहिँ विघटन गरेर हाम्रो पुनर्गठन भएको छ। यसमा चाहिँ एउटा पदभारहरू पनि एकअर्कामा हामीलाई सुम्पिनु भएको छ। उहाँको एउटा ठुलो एउटा भनौँ न जिम्मेवारी, एउटा उहाँको माया, एउटा उहाँको प्रेमले गर्दाखेरि आज हामीलाई यो पदभार दिनुभएको छ। पक्कै पनि हामी यस पदभारलाई राम्रोसँगले है एउटा निर्वाह गरेर अघि आगामी दिनहरूमा यस क्लबलाई हामी राम्रोसँगले अघि बढाउने एउटा हाम्रो कोसिस छ। पक्कै पनि तपाईँहरूको पनि एउटा साथ सपोर्ट सहयोगको हामीलाई खाँचो पर्छ र यस जग्गाको विषयमा कुरा गर्नुपर्दाखेरि यो हाम्रो पपुलर फार्मेसीको टप फ्लोरमा हाम्रो यहाँनिर यो अफिस छ। पक्कै पनि तपाईँहरू आएर आफ्नो यो प्रेस कन्फरेन्स अथवा कुनै पनि एउटा कार्यक्रमहरू तपाईँले लिएर यहाँबाट तपाईँहरूले प्रेस कन्फरेन्सहरू गर्नु सक्नुहुनेछ। र विशेष गरी आजको यो जुन हाम्रो भनौँ न पुनर्गठन को चाहिँ एउटा सभापतिको भार चाहिँ यहाँ हाम्रो उहाँलाई दिनुभएको छ है। उहाँको मुखरबिन्दबाट पनि तपाईँले दुई शब्द सुन्नुहुन्छ भन्ने म हजुरलाई बिन्ती। र यो समय उहाँलाई दिनुभन्दा अघि चाहिँ म यहाँ हजुरहरूको समक्ष हाम्रो जति पनि यहाँनिर सदस्यहरू हुनुहुन्छ उहाँको परिचय दिन गरेको छु। र विशेष गरी यहाँ देखिरहनु भएको छ हाम्रो गोपाल लाबर, जो चाहिँ भूतपूर्व जो सभापति हुनुहुन्छ र अहिले चाहिँ हाम्रो भाइस प्रेसिडेन्टको एउटा पदभार लिएर उहाँ आउनुभएको छ है। र त्यस्तो प्रकारले यहाँनिर हाम्रो सचिव हुनुहुन्छ किरण शर्मा, जो चाहिँ सोनादाबाट हुनुहुन्छ। र त्यस्तो प्रकारले हाम्रो दिवस साथी हुनुहुन्छ, जो चाहिँ एडभाइजरको रूपमा उहाँले एउटा पदलाई निर्वाह गरिरहनु भएको छ। त्यस्तो प्रकारले हाम्रो थुप्देन भूटिया हुनुहुन्छ, उहाँ पनि एउटा एडभाइजरमा हुनुहुन्छ। र मूल एउटा हाम्रो सभापति चाहिँ यहाँ विशेष गरी हाम्रो विक्रम हिङमाङ हुनुहुन्छ। उहाँको मुखरबिन्दबाट पनि तपाईँहरूले केही सुन्नु सक्नुहुन्छ।
नमस्कार सबैजनालाई। आज हाम्रो यो हिमालयन जर्नलिस्ट क्लबको यो रिफर्मेसन, यो बोर्ड फर्मेसन आज हुनुभयो अनि जसमा सभापतिको भार मलाई आज चुन्नु भन्नु सबैले चुन्नुभयो। अनि सबैलाई के सूचित गर्न चाहन्छु भने हिमालयन जर्नलिस्ट क्लब दार्जिलिङमा कति वर्षदेखिको 2-3-4 वर्षदेखिको यो जनता समक्ष सेवा गरिरहेको छ, न्युजहरू पुऱ्याएर, तपाईँहरूको न्युजहरू गरेर है। अनि सबैलाई अझै के सूचित गर्न चाहन्छु भने हिमालयन जर्नलिस्ट क्लबले यो तपाईँहरूको न्युजहरू, तपाईँहरूको यो खबरहरू है, यो सन्देशहरू पुऱ्याइरहेको तपाईँहरूलाई सूचित गर्न चाहन्छु। अनि उस आउँदो दिनमा पनि तपाईँहरूको सेवा हामीले गरिरहनु पाओस्, हामीले गरिरहनु सकोस्, तपाईँहरूको सहयोगको जरुरत छ अनि सबैले सहयोग गर्नु हुनेछ भनेर मलाई पूर्ण आशा छ। अनि यो हाम्रो अफिस अहिले हाम्रो यहाँ हाम्रो स्थित छ यो बाटाको माथि पपुलर फार्मेसीको टप फ्लोरमा। अनि तपाईँहरूको प्रेस कन्फरेन्सहरू गर्नु पऱ्यो भने, यो केही सन्देश खबरहरू गर्नु पऱ्यो भने तपाईँ यहाँ आएर प्रेस कन्फरेन्स गर्नु सक्नुहुनेछ। धन्यवाद।
नमस्कार, म गोपाल लाबर, हिमालयन जर्नलिस्ट क्लबको पूर्व अध्यक्ष है। र विशेष आज हाम्रो एउटा जेनरल मिटिङ आज राखिएको थियो र जसमा जुन प्रकारले 4 वर्षदेखि चलिआएको यो जुन हिमालयन जर्नलिस्ट क्लब छ यसको आज एउटा पुनर्गठन पनि गरियो है। र विशेष आजको यो जुन सभामा म स्वयं 3 वर्षदेखि यो सङ्गठनको एउटा अध्यक्षको एउटा भार निर्वाह गरिरहेको थियो भनेदेखिलाई अब आउने दिनहरूमा है हाम्रा नयाँ भाइहरू है, नयाँ भाइ पत्रकारहरू भाइहरू छन् है, जो अनुभवी छन् है, नयाँ विचार छन् है, उहाँहरूलाई पनि केही यो दायित्व दिनुपर्छ भन्ने एउटा जुन एउटा उद्देश्यले आज हाम्रा नव निर्वाचित हाम्रा अध्यक्ष भाइ विक्रम हिङमाङ है अनि हाम्रा सचिव भाइ सागर तामाङलाई आजको यो सर्वसमितिले उहाँलाई यो पदभार सुम्पिएका छौँ। र उसरी नै म अध्यक्ष रहे तापनि उहाँहरूले मलाई माया गरेर है फेरि मलाई एउटा उपाध्यक्षको पदमा राखेका छन् र म त्यो पदलाई पनि म सहर्ष स्वीकार गर्छु अनि जति पनि त्यो दायित्व छ त्यसलाई म पूर्ण रूपले म वहन गर्नेछु र भाइहरूलाई है जति जे जस्तो आवश्यकता पर्नेछ है, यो आवश्यकतालाई उहाँलाई सहयोग गर्नको निम्ति, उहाँलाई मार्गदर्शन गर्नुको निम्ति म हरदम तयारी नै छु। र हामीले यो हिमालयन जर्नलिस्ट क्लबले विगतको 4 वर्षदेखि यो सञ्चालन हुँदै आए तापनि यसले जुन प्रकारले अघि हाम्रो अध्यक्षले भनिहाल्नुभयो कि जुन पब्लिकको निम्ति सेवा गर्दै आइरहेकै छन् अनि गरिरहने नै छन् है। र तपाईँलाई यो जानकारी अघि पनि गराएका छन् कि हाम्रो तपाईँलाई थाहा नहोला, हाम्रो जुन एउटा अफिस रहेको छ हाम्रो यो पपुलर फार्मेसीको यो टप फ्लोरमा यो अफिस रहेको छ र यसले गर्दाखेरि सम्पूर्ण हाम्रा महानुभावलाई यहाँ आएर तपाईँले कुनै पनि हजुरहरूको जुन सन्देश भयो, तपाईँको कुनै पनि न्युजहरूलाई तपाईँले यहाँ रिलिज गर्न सक्नुहुनेछ। र यसमा मैले पूर्व पनि भनेको थिएँ कि यहाँ हाम्रो थुप्रै च्यानलहरू भयो, न्युज पोर्टलहरू भयो है, प्रिन्ट मिडिया भयो, यो सङ्गठनसँग जोडिएका छन् र अहिलेसम्म गरिरहेका छन् र है। र म अन्तमा मेरा जति पनि हाम्रा नवनिर्वाचित अध्यक्ष, सचिव अनि हाम्रा सहसचिव हाम्रो किरण शर्माज्यू, हाम्रा एडभाइजर हाम्रा दिवश भाइ अनि उसरी हाम्रो भाइ थुप्देन भूटियालाई पनि म शुभकामना दिँदै मेरो यो छोटो कुरा यहीँ राख्दछु। धन्यवाद।